नेपालमा चाहिँ वास्तवमा प्राइभेट इक्विटीको इन्भेस्टमेन्टको सुरुवात चाहिँ अलि अगाडि 2010-12 तिर भए पनि धितोपत्र बोर्डबाट एउटा विशिष्टीकृत लगानी कोष नियमावली जारी भइसकेपछि चाहिँ यहाँ लोकल लेभलमा पनि प्राइभेट इक्विटी इन्भेस्टमेन्ट गर्ने फन्ड म्यानेजरहरू, त्यो इन्भेस्टमेन्ट म्यानेजरहरू चाहिँ नि अहिले धेरै नै भइसकेको अवस्था छ। हामी प्राइभेट इक्विटी एसोसिएसनमा पनि लगभग हामी 20 जना जति सदस्य छौँ, जसमा चाहिँ नि 13 जना डोमेस्टिक फन्ड म्यानेजर छन् र बाँकी 7 जनामा चाहिँ केही विदेशी फन्ड म्यानेजर छन् फरेनमा डोमिसाइल भएका। र यो सबै गरेर चाहिँ हामीले ग्रेजुअल्ली चाहिँ नि त्यो एउटा फन्ड म्यानेजरको सङ्ख्या पनि बढ्दै गएको, एउटा स्ट्रेन्थ पनि बढ्दै गएको छ। तर यद्यपि अब यो जुन फोरम छ, यो फोरमले चाहिँ नि एउटा अपर्च्युनिटी चाहिँ के दिइरहेछ भन्दाखेरि एउटा ब्याङ्किङ सेक्टर
अर्गनाइजर चाहिँ तपाईँहरू पहिलोचोटि भनेको आइआइएन तपाईँहरू अथवा नेपाल ब्याङ्कर्स एसोसिएसन 3 जना अर्गनाइजर भएको चाहिँ यो
होइन, यस अगाडिको प्रोग्राममा पनि हामी अर्गनाइजर हो।
अगाडि पनि थियो। अब हामीलाई तपाईँ अर्गनाइजर भएको हिसाबले आम जनता अथवा योसँग सम्बन्धित र सम्बन्ध राख्नेहरूलाई के भन्नुहुन्छ, यो फोरम कस्तो हुँदैछ? अन बिहाफ अफ अर्गनाइजर तपाईँले भन्नु पर्यो भनेदेखि यो फोरम यस्तो हुँदैछ है जुन 3 देखि 5 सम्म, त्यसकारण पनि सहभागिता जरुरी छ, यसलाई चासोका साथ हेर्न जरुरी छ, डिस्कोर्सहरू अगाडि बढाउन जरुरी छ, त्यो पनि इम्प्याक्टफुल इन्भेस्टमेन्टको सन्दर्भमा भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
यसमा बेसिकली जुन लेभलको पार्टिसिपेसन छ, विकास साझेदारहरू डिएफआईहरू यसमा हुनुहुन्छ, विदेशी लगानीकर्ताहरू जसले इम्प्याक्ट इन्भेस्टमेन्टको चाहिँ नि बेसिक अब्जेक्टिभ राख्छन् उहाँहरू हुनुहुन्छ, हामी कहाँ चाहिँ डोमेस्टिक इन्भेस्टरहरू पनि हुनुहुन्छ, अन्टरप्रिनियरहरू त्यत्तिकै पार्टिसिपेट गर्नुभएको छ। र इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले चाहिँ डिफ्रेन्ट काइन्ड अफ भनौँ न डिफ्रेन्ट स्ट्रक्चरका इन्भेस्टमेन्टहरू चाहिँ नि हुन्छन् र अपर्च्युनिटी एक्सप्लोर गर्ने पनि यसले चाहिँ नि जस्तो अन्टरप्रिनियरहरू पनि यसमा पार्टिसिपेट गर्दा इन्भेस्टरलाई अपर्च्युनिटी पनि भयो र चाहिँ नि प्राइभेट इक्विटी अथवा भनौँ कुनै ब्याङ्किङ सेक्टर कुनै पनि इन्भेस्टरलाई चाहिँ नि यो एउटा भनौँ न एउटा राम्रो यो माहौल बुझ्ने चाहिँ नि एउटा राम्रो अवसर पनि हो भन्ने हिसाबले पनि यसमा चाहिँ पार्टिसिपेसन गर्नु भनेको चाहिँ नि एउटा हाम्रो नेपालको as a whole investment ecosystem कस्तो छ भन्ने कुरालाई पनि हामीले चाहिँ नि बुझ्न पाउने एउटा अवसर पनि हो।